होइन, यो नक्साले भने कसरी भन्दा नि यो नक्साले भने हो, त्यो वालहरू पनि त त्यो वालहरू पनि लगाएको छ नि त।
नक्साले देखायो होइन र? यो हामीले यो चाहिँ खरे नक्सामा भएको खरे कति छ भनेर हामीले छुट्याउन लागेको हो। दायाँ बायाँ करिडोर खोल्नलाई चाहिँ एउटा पूर्वाधार तयार गर्न लागेको हो वास्तवमा। टोखा नगरपालिकाको 4 नम्बर वडा र बुढानीलकण्ठको 6 नम्बरको सिमानामा बग्ने खरे। अब यतापट्टि चाहिँ अब 6 नम्बर पर्छ। यो भिरपाखो देखिरहेको चाहिँ हाम्रो 4 नम्बर। र यो भनौँ न एक हिसाबले हाम्रो यो अब सीमा बुढानीलकण्ठ र टोखा नगरपालिकाको सीमा पनि भएको कारणले गर्दाखेरि अब अलिकति यहाँ कसले हेर्ने भन्ने कुरो हो कि अब टोखा नगरपालिकाले लगानी गर्ने कि बुढानीलकण्ठले लगानी गर्ने भन्ने कुरो फेरि सानो लगानी नै नपुग्ने भएर हामीले चाहिँ यो सहरी विकास मन्त्रालयमा चाहिँ हामीले अनुरोध गऱ्यौँ र 1 करोड रुपियाँ मन्त्रालय मार्फत यो सहरी के विकास मन्त्रालय भवन विभाग अन्तर्गत चाहिँ यो काम भइरहेछ।
खोला आयो के उ त्यो
भएपछि पहिरो बेसरी झ्याम झ्याम लड्ने भएर यस्तो भएको हो कि यो।
खरेलाई संरक्षण तथा दायाँ बायाँ चाहिँ करिडोर खोल्न खोजिराखेको छौँ। अनि वर्षेनी चाहिँ अब माथि डाँडो भयो टोखा चारपट्टि, तल चाहिँ समथर भाग पहिरो आउने सधैँ खरे पसेर यहाँ डुबान हुने भयो। सधैँको डुबानलाई चाहिँ रोकथाम गर्नको लागि र दुवै वडालाई सहज हुने कारणले चाहिँ यो बाटो करिडोर खोल्ने काम हुँदैछ।
के छ मापदण्ड, केही लागू गर्नु खोज्नु भएको?
मापदण्ड के छ भन्दाखेरि अहिले हामीले खोलोलाई चाहिँ यो खरेलाई चाहिँ 4 मिटर राखेर दायाँ बायाँ 4-4 मिटर लिँदैछौँ, खोलाको सेन्टरबाट 6-6 मिटर लिँदैछौँ।
हाल त
कति कहाँ
थाहा भइहाल्छ नि।
त्यहाँ बहिनीलाई ठ्याक्कै थाहा छ क्या।
उसले त घर बनाउनलाई त जग्गा नापे हुन्छ नि।
अब त्यही त के गर्ने त अब कसरी गर्ने त?
अहिले त्यही त, अहिले उताबाट नापेर आयो, त्यो खोलाको चौडाइ आइसक्यो, त्यसलाई चौडाइबाट सेन्टर हाल्ने, धागो तानिदिने हो।
मिल्छ त त्यहाँ?
अँ मिल्छ, उता पनि मिल्छ, त्यही अनुसारकै मिलेर जान्छ।
यो किला त ठिक भयो, उताको किला।